जब तपाईले प्याकेज किन्नुहुन्छ, किनिसके पछाडि चाहिँ यस्तै खाले एउटा फोल्डर हुन्छ, अगाडि यो आइकन भएको PS YouTube लेखेको। अब धेरैजना साथीहरूले के गर्नुहुन्छ भने डाइरेक्टली यहाँको यो जुन थ्री डट छ यसमा क्लिक गर्नुहुन्छ अनि यो डाउनलोडमा क्लिक गरिदिनुहुन्छ। यसो चाहिँ गर्नु भएन। यसो गर्नुभयो भने के हुन्छ भने धेरै फाइल्सहरू छ, त्यही भएर त्यो रारमा कन्भर्ट हुन्छ, तपाईकोमा सपोर्ट हुँदैन। अब सोलुसन के हो भन्दाखेरि जस्तै यो फोल्डर भयो, यसलाई मैले डबल क्लिक गरेँ, यो ओपन भयो। त्यस पछाडि यो भित्र एउटा फोटोसप PSD collection भन्ने फोल्डर छ, मैले यसलाई डबल क्लिक गरेँ अनि यहाँ चाहिँ अब अरू धेरै फोल्डरहरू देखिन्छन्, जस्तै विवाह डिजाइन, 555 GB, bonus, cup print, यहाँ सबैको फोल्डरहरू छ। तपाईले के गर्न सक्नुहुन्छ भने जस्तै अहिलेको मेन फोल्डर डाउनलोड गर्नुभन्दा बरु जस्तै यो प्रमाणपत्र लेखेको छ यो फोल्डर मात्रै चाहिँ बरु डाउनलोड गर्न सकियो, तर त्यो पनि सुरुमा नगर्नुहोस्। सबैभन्दा सुरुमा तपाईले चलाउन जान्नु चाहिँ ठुलो कुरो हो। त्यही भएर जस्तै उदाहरणको लागि मैले यो विवाह डिजाइन छ, मैले यो फोल्डरभित्र गएँ, यहाँ गइसके पछाडि चाहिँ अब सबै डिजाइनहरू देखिन्छ। अब यसलाई जस्तै मैले यहाँको आइकनमा क्लिक गरेँ भने अब यहाँ प्रिभ्यू फाइलहरू देखियो, यसरी सबै डिजाइनहरू देखियो। अब जस्तै मलाई यो डिजाइन मन पर्यो, यसलाई मैले डबल क्लिक गरेँ, यसरी यो डिजाइन देखियो। अब यसलाई डाउनलोड गर्नको लागि सबैभन्दा सुरुमा मैले यतापट्टिको यो थ्री डटमा क्लिक गर्नु पर्यो। त्यस पछाडि यो जुन डाउनलोड लेखेको छ यहाँनिर यो डाउनलोडमा क्लिक गर्नु पर्यो। यसलाई यसरी डाउनलोड गर्ने बित्तिकै डाउनलोड भइहाल्छ। वा तपाईले चाहिँ डाइरेक्ट लिङ्क पाउनु भएको छ वा यो युट्युब भिडियोको डिस्क्रिप्सनमा चाहिँ क्लिक गरेर जानुभएको छ भने चाहिँ के हुन्छ भने यस्तै देखिन्छ, पख्नु है त। के भयो, पेस्टै हुँदैन त। यसलाई मैले इन्टर गरेँ। तपाईले चाहिँ जस यो युट्युब भिडियोको डिस्क्रिप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी नै डिजाइन खुल्छ, लोड हुँदैछ, यसरी खुल्यो। अब तपाईले जस्तै यो साइडमा हेर्नु त, यहाँनिर डाउनलोड आइकन छ हो। तपाईले जस्तै यो डाउनलोड आइकनमा क्लिक गर्नुभयो भने पनि डिजाइन डाउनलोड हुन्छ। यो चाहिँ तपाईले डाइरेक्ट लिङ्कको केसमा वा युट्युबबाट भिडियो डाउनलोड गर्दै हुनुहुन्छ त्यो केसमा। जस्तै यो त्यो डिजाइन त डाउनलोड पनि भइसक्यो होला, डाउनलोड भइसक्यो। जस्तै यो डाउनलोड भइसक्यो, त्यस पछाडि यसलाई मैले सो इन फोल्डरमा क्लिक गरेँ। कतिपय साथीहरूले चाहिँ डाइरेक्टली यो डिजाइनमा डबल क्लिक गर्नुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईको यो टिप फाइल छ नि, जस्तै यसलाई जुम गरेर हेरौँ, यहाँ के छ भने लास्टमा .tif। अब यो टिआइएफ फाइल भनेको चाहिँ कतिजनाले चाहिँ फोटो जस्तो मात्रै देखियो त, एडिट नै हुँदैन त भन्नुहुन्छ। अब यसलाई तपाईँले डबल क्लिक गर्नुभयो भने चाहिँ यो फोटो जसरी खुल्छ। सँगैमा तपाईँले यो फाइललाई सिलेक्ट गर्नुभएको छ अनि यसलाई राइट क्लिक गर्नुभयो, त्यस पछाडि ओपन विथमा क्लिक गर्नुभयो र फोटोसपमा ओपन गर्नुभयो भने चाहिँ तपाईँको फोटोसपमा ओपन हुने भयो। वा कतिजना साथीहरूकोमा चाहिँ ओपन विथमा क्लिक गर्दाखेरि पनि तपाईँको देखिरहेको हुँदैन। अब त्यसको सोलुसन पनि हुन्छ। जस्तै त्यसलाई चाहिँ कसरी गर्न सकियो भने मेन भनेको चाहिँ हाम्रो यो फाइल कहाँनिर छ त्यो थाहा हुनु पर्यो। जस्तै हाम्रो यो फाइल कहाँनिर मैले छ भने डाउनलोड्समा छ। अब तपाईँले अझै सजिलो तरिका भनेको जस्तै मैले यहाँनिर क्लिक गरेँ, ल कहाँ भन्नुहुन्छ भने यो भागमा क्लिक गरेँ। जस्तै मैले यहाँ क्लिक गरेँ, यो पुरै भाग चाहिँ हाइलाइट भयो, यहाँ हेर्नुहोस् त। अब यसलाई मैले राइट क्लिक गरेँ अनि यहाँ जुन कपी लेखेको छ यो कपीमा मैले क्लिक गरेँ। यो गर्दाखेरि चाहिँ मलाई सजिलो के हुन्छ भने फाइलको लोकेसन भेटाउनलाई हुन्छ। मैले भन्न खोजेको तपाईँले जस्तै फोटोसप ओपन गर्नुभयो, त्यस पछाडि तपाईँले यहाँनिर हेर्नुभयो भने चाहिँ फाइल लेखेको छ यो साइडमा है। तपाईँले फाइलमा क्लिक गर्नु पर्यो, ओपनमा क्लिक गर्नु पर्यो, यहाँनिर हेर्न सक्नुहुन्छ ओपन लेखेको छ। अब जुन अघि हामीले लोकेसन कपी गरेको थियौँ त्यसलाई चाहिँ यहाँनिर तपाईँले यो फाइल नेम जहाँनिर छ त्यहाँनिर चाहिँ तपाईँले पेस्ट गरिदिनु पर्यो, त्यस पछाडि ओपन गर्नु पर्यो। अब यो गर्दा सजिलो के भयो भने डाइरेक्ट त्यो डाउनलोड भएको लोकेसनमा पुग्यो। अब अहिलेको फाइल कहाँनिर छ हाम्रो, यहाँनिर छ है। यसलाई मैले सेलेक्ट गरेँ, त्यस पछाडि यहाँ मुनि रहेको चाहिँ यो ओपन लेखेकोमा क्लिक गरेर चाहिँ यसलाई मैले ओपन गरेँ। यो हुने बित्तिकै यो फाइल चाहिँ तपाईँको फोटोसपमा ओपन हुन्छ। यसरी ओपन भयो।
र तपाईले हरेक डिजाइनमा चाहिँ यो वाटरमार्क देख्न सक्नुहुन्छ। वाटरमार्क भनेको चाहिँ यो भागमा हेर्नुभयो भने चाहिँ मेरो नम्बर शुद्धकै एउटा वाटरमार्क हुन्छ। तपाईलाई पछि केही समस्या नै भयो भने पनि यही वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ। अब यो वाटरमार्क पनि रिमुभ गर्न मिल्छ। यसको लागि चाहिँ हामीले लेयर प्यानल हेर्नु पर्यो। लेयर प्यानल भनेको चाहिँ यो साइड। अब यदि तपाईकोमा यो लेयर प्यानल देखिएको छैन भने तपाईले आफ्नो किबोर्डबाट चाहिँ F7 यो प्रेस गर्नुभयो भने चाहिँ लेयर प्यानल आउँछ। अब यो लेयर प्यानलमा चाहिँ के छ भने सबैभन्दा टपमा चाहिँ एउटा लेयर छ, त्यो लेयरको नाम चाहिँ डिलिट डिस लेखेको छ। मैले यो आँखा जस्तो जुन आइकन छ यसमा मैले क्लिक गर्छु र यो लेयर हटाइदिन्छु। त्यो हुने बित्तिकै यो सबै तपाईँको वाटरमार्क हट्यो। अब यो लेयर प्यानललाई अझै जुम गरेर हेरौँ। यहाँ अरू पनि धेरै थोक छ, जस्तै यहाँ टेक्स्ट छ, इमेज छ, सेप छ, ब्याकग्राउन्ड छ। तपाईँले चाहिँ जुन यो तीर जस्तो आइकन छ यहाँनिरको, तपाईँले यसमा क्लिक गर्नु पर्यो। त्यसमा क्लिक गरे पछाडि चाहिँ त्यो ग्रुप एक्सपान्ड हुन्छ। जस्तै यो टेक्स्टमा मैले क्लिक गरेँ, टेक्स्टको ग्रुप एक्सपान्ड भयो। अब मैले जस्तै इमेजमा क्लिक गरेँ भने इमेजको ग्रुप एक्सपान्ड हुन्छ। त्यसरी चाहिँ तपाईँले एक एक कुराको लेयर सुद्धै एडिट गर्न सक्नुभयो। मैले भन्न खोजेको जस्तै यो शुभ-विवाह छ, यसलाई मैले डबल क्लिक गरेँ भने चाहिँ यहाँको टेक्स्ट मैले चेन्ज गर्न सकेँ, वा जुन यो माथिको सेप छ यसलाई मैले चाहिँ यसरी लेयर प्यानलमा गएर डबल क्लिक गरेँ भने कलर पिकर ओपन हुन्छ। त्यहाँदेखि चाहिँ मैले कलरहरू चेन्ज गर्न सक्छु। तपाईँले इच एन्ड एभ्री लेयर चाहिँ तपाईँले त्यसरी एडिट गर्न सक्नुहुन्छ। र तपाईँले जस्तै यो इमेजमा क्लिक गर्नुभयो भने पनि अटोमेटिकली यो तपाईँको इमेजको लेयरमा जान्छ। यहाँदेखि तपाईँले इमेज चेन्ज गर्न सक्नुहुन्छ। कति मिनटको भयो यो भिडियो? लगभग लगभग 7 मिनट भएछ। यहाँसम्म हेर्नुभएको छ भने तपाईँले धेरै कुरा बुझिसक्नुभयो। अब तपाईँलाई इमेजहरू चेन्ज गर्न आउँदैन, टेक्स्टहरू चेन्ज गर्न आउँदैन भने चाहिँ तपाईँले अरू पनि भिडियोहरू छन्, तपाईँले हेर्न सक्नुभयो, वा मलाई वाट्सएप नम्बरमा मेसेज गर्नुभयो भने म पार्टिकुलर एक एक कुराको भिडियो पठाइदिन्छु। र अर्को तपाईँले बुझ्नुपर्ने कुरा जस्तै यदि तपाईँले सबै फन्ट इन्स्टल गर्नुभएको छैन भने यो सबै फन्ट मिसिङ हुन्छ। फन्ट मिसिङ भन्नु खोजेको चाहिँ जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले मेरो टीहरू नर्मल तरिकाले छ, तर यदि यहाँनिर जस्तै यो भागमा चाहिँ एउटा पहेँलो खाले आइकन आएको छ भने चाहिँ तपाईँको फन्ट मिसिङ भएको हो। भन्न खोजेको तपाईँकोमा सबै फन्ट इन्स्टल भएको छैन। अब त्यसको लागि के गर्न सकियो भने जुन अघि मैले तपाईँलाई फोल्डरमा जान सिकाएको थिएँ, त्यहाँनिर चाहिँ एउटा बोनस भन्ने फोल्डर छ, यहाँनिर हेर्नुहोस् त। यो बोनसमा चाहिँ तपाईँले फन्टहरू अरू धेरै थोकहरू पाउन सक्नुहुन्छ। र भिडियो धेरै लामो नबनाऊँ, जाँदा जाँदै लास्ट एउटा टिप्स दिन्छु। तपाईँले यदि कुनै पनि फाइल रार फर्मेटमा डाउनलोड गर्नुभएको छ भने चाहिँ गुगलमा जाने, त्यस पछाडि नम्बरवाला 7 अनि ZIP zip, यो 7 जिप चाहिँ यहाँ क्लिक गरेर डाउनलोड गर्ने। 7 जिप भइसके पछाडि चाहिँ रार फाइल ओपन हुन्छ। अब फाइल फर्मेट भनेको चाहिँ जस्तै यहाँ के छ .tif, तपाईँले यो भाग चाहिँ याद गर्नु पर्यो। यदि तपाईँको .rar छ भने चाहिँ त्यो फाइल चाहिँ तपाईँको डाइरेक्टली ओपन हुँदैन फोटोसपमा। ल अहिलेलाई यति नै, अरू केही कन्फ्युजन भयो भने मलाई मेसेज गर्नु है त।